पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। साँच्चै यो भर्सहरूले पनि हामीलाई, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई आउने हरेक के अरे रूढी, सतावट, विभिन्न परिस्थितिहरूबाट चाहिँ परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ भन्ने कुरा हामी यो पदबाट पाउँछौँ। र हाम्रो गुहार चाहिँ परमेश्वरबाट नै आउँछ। पर्वतहरूतिर हामीले आँखा उठाएर हेर्दै गर्दाखेरि स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट नै हाम्रो गुहार आउँछ भनेको चाहिँ हाम्रो उत्तर आउँछ। हामीले अप्ठ्यारो भएर, गाह्रो भएर, कष्ट भएको समयमा जब हामी पुकार्दछौँ अनि त्यो समयमा हाम्रो पुकारलाई सुन्नुहुने चाहिँ एकमात्र परमेश्वर मात्र हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई सधैँभरि अनि प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ हामीप्रति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि उहाँले चाहिँ हामीलाई सधैँभरि के अरे प्रेम गरेर हामीलाई सधैँ दिउँसो घामले र जुनले कहिले कुनै कुराले पनि हामीलाई हानि गर्ने छैन। सबै विपत्तिबाट चाहिँ परमेश्वरले हामीलाई जोगाउनुहुन्छ र हाम्रो प्राणको उहाँले रक्षा गरिदिनुहुन्छ भनेर हामीले भजन सङ्ग्रह 121को भर्सहरूबाट हामीले हेऱ्यौँ कि परमेश्वरले तपाईँलाई कहिले चिप्लोन दिनु हुँदैन तपाईँको खुट्टालाई भनेर 3 भर्स 3मा भनेको छ होइन, पद 3मा। किनभने उहाँ चाहिँ हाम्रो रक्षक हुनुहुन्छ अनि उहाँले चाहिँ दाहिने हाततिरको छहारी, हाम्रो दाहिने हाततिरको छहारी चाहिँ अनि परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सधैँभरि अनि डोर्याइरहने कुरा हामी यो वचनबाट हामी देख्छौँ। र त्यसै गरी 103:17मा जब हामी हेर्छौँ भने 103:17मा चाहिँ परमेश्वरले के भन्नुभएको छ त भन्दा, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। आमेन। परमेश्वरको करुणा चाहिँ उहाँको भक्तहरू भनेको उहाँलाई भक्ति चढाउने, उहाँलाई आराधना गर्ने, उहाँको वचन अनुसारको जीवन जिउने व्यक्तिहरूसँग चाहिँ उहाँको करुणा, उहाँको प्रेम, उहाँको दया रहन्छ र उहाँको धार्मिकता चाहिँ तिनीहरूको छोरा नाति माथि अनन्तदेखि अनन्तसम्म रहिरहन्छ भनेको चाहिँ परमेश्वरले चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तालाई पनि उहाँले चाहिँ आफ्नो धार्मिकता राखिदिनुहुन्छ अनि उहाँको धार्मिकताले चाहिँ सधैँभरि तपाईँ र मलाई जीवनको मार्गमा डोर्याउँछ अनि उहाँको धार्मिकताले चाहिँ तपाईँ र मलाई सधैँभरि आनन्दमा डोर्याउँदछ, शान्तिमा र विश्राममा डोर्याउँछ। आमेन। अनि त्यो धार्मिकतामा चाहिँ हाम्रो छोरा नातिहरू पुस्ता पुस्तासम्मलाई परमेश्वरले डोर्याउने कुरा गर्नुभएको छ र उहाँको करुणा चाहिँ हाम्रो जीवनमा सधैँ रहिरहन्छ जब हामी उहाँसँग भक्ति साथ लागिरहन्छौँ। र त्यसै गरी यशैया 44:22मा तपाईँले हेर्नुभयो भने परमेश्वर भन्नुहुन्छ, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। आमेन। परमेश्वरले चाहिँ यो पदमा, यो वचन अनुसार चाहिँ हाम्रा सबै अपराधहरू चाहिँ बादल झैँ र हाम्रा पापहरू चाहिँ बिहानको कुहिरो झैँ हटाइदिनु भएको छ र उहाँले चाहिँ हामीलाई बोलाइरहनु भएको छ, फर्केर आइज, किनकि तँलाई मैले चाहिँ मोल तिरेर छुटाएको छु। आमेन। हामी परमेश्वरलाई हाम्रो आफ्नै मूल्यद्वारा हामीले पाएका होइनौँ, तर हामीलाई उहाँले बडो आफ्नो मूल्यद्वारा हामीलाई छुटाउनु भएको छ। उहाँको आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति, हाम्रो पापको निम्ति दिएर अनि परमेश्वरले चाहिँ हामीलाई बचाउनु भएको छ र उहाँले हाम्रो अपराधहरूलाई चाहिँ बादल झैँ हटाइदिनु भएको छ। र बिहान हामीले कुहिरो देख्छौँ, बिहान होइन, त्यो के अरे त्यो तुवालो लागेको जस्तो देख्छौँ, तर बिस्तारै दिनहरूको समयहरू, घडीहरू अगाडि बढ्दै गर्दाखेरि, घामहरू लाग्दै गर्दा त्यो कुहिरोहरू जसरी हट्छ, त्यसै गरी परमेश्वरले हाम्रो पापहरूलाई चाहिँ हटाइदिनु भएको छ। हामी धर्मी त थिएनौँ, हामी चाहिँ आमाको गर्भदेखि नै मानिस चाहिँ पापी छ भनेर बाइबलले भन्छ। हामी सधैँ पापमा, हामी दलदलमा हामी डुबिरहेका थियौँ। अनि वचनमा यो पनि लेखेको छ, परमेश्वरले मानिसको हृदयमा लाई जाँच गरेर हेर्दै गर्दा मानिसको हृदयमा आएको जुनसुकै कुरा पनि उहाँले चाहिँ खराबै देख्नुभयो भनेर वचनले लेखेको छ। त्यस्तो खराबीबाट आएका मानिसहरू हामी थियौँ, तर परमेश्वरले चाहिँ हाम्रो सबै पापहरूलाई उहाँको त्यो अनुग्रहको कारण, उहाँले हाम्रो पापहरू हटाइदिएको कारण अनि हाम्रो अपराधहरूलाई उहाँले मेटाइदिएको कारणले आज हामी पापी भएर पनि धर्मी परमेश्वरसँग हामी सङ्गति गर्न पाएको छौँ। आमेन। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। कतिचोटि हामी चाहिँ अझै तर्किरहन्छौँ, तर्किरहन्छौँ, हामी पाप नै हामीलाई मनपर्छ, तर हामीलाई परमेश्वरले चाहिँ फर्केर आइज, तेरो पापहरूबाट फर्केर आइज, तेरो परिस्थितिहरूबाट फर्केर आइज, तेरो चोटहरूबाट फर्केर आइज, किनकि मैले तँलाई चाहिँ मोल तिरेर छुटाएको छु, म तँलाई अँगाल्न चाहन्छु भनेर परमेश्वरले तपाईँ र मलाई हरेक समय बोलाउनुहुन्छ। अनि यो चाहिँ हामीप्रति उहाँको प्रेम हो। र 1 कोरिन्थी 10:13 हामीले हेऱ्यौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हाम्रो शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाबाट उम्कने बाटो पनि उहाँले बनाइदिनुहुन्छ भनेर 1 कोरिन्थी 10:13 लेखेको छ। हामी एकचोटि पढ्नेछौँ। 1 कोरिन्थी 10:13 यहाँ के लेखेको छ भन्दाखेरि, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्काने बाटो पनि दिनुहुन्छ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हालेलुया। अनि यो पदबाट हामीले बुझ्ने कुरा चाहिँ के भने, हाम्रो जीवनमा कष्ट र परीक्षाहरू त आउँछन् पक्कै पनि। यदि क्रिस्चियन जीवन चाहिँ सधैँ आनन्दै आनन्दले होइन, खुसी नै खुसीले भरिएको जीवन हो भनेर कसैले भन्छ भने त्यो बाइबलीय होइन। क्रिस्चियन जीवनमा झन् धेरै सताव, झन् धेरै कष्ट, झन् धेरै परीक्षाहरू आउँछ, किनभने हामी साँघुरो बाटो हिँड्दैछौँ। प्रियहरू, संसारमा हामीलाई सङ्कष्ट हुन्छ, हामीलाई कष्ट हुन्छ, हामीले एकातिर सोचिरहेको हुन्छौँ, अर्को भइरहेको हुन्छ। यो चाहिँ साँच्चै नै एउटा विश्वासी जीवन, हामी चाहिँ एउटा जसरी सुनलाई आगोमा हालेर खारेर प्योर निकाल्छ, त्यसै गरी नै परमेश्वरले हामीलाई परीक्षाको भट्टीहरूबाट खारेर हामीलाई हाम्रो धैर्यताबाट होइन, त्यहाँबाट पाठ सिकाउँदै हामीलाई बनाउँदै परमेश्वरले हामीलाई ल्याउनु भएको हुन्छ। र परमेश्वर यस्तो निष्ठुरी पनि हुनुहुन्न कि हामीले खप्नै नसक्ने पहाड जस्तो परीक्षा पनि उहाँले दिनुहुन्न, तर हामीले सहन सक्ने है हाम्रो हृदयलाई हेरेर उहाँले त्यो बाटो भएर जान दिनुहुन्छ। अनि परीक्षा दिएर हामीलाई एउटा एकदम अप्ठ्यारो अवस्थामा मात्र उहाँले पार्नुहुन्न, तर हामीलाई उम्कने बाटोहरू पनि परमेश्वरले दिनुहुन्छ। आमेन। हामी कतिचोटि आफू घमण्डी हुन्छौँ अनि घमण्डले चाहिँ पतन गराउँछ भनेर बाइबलले भन्छ। अनि त्यो घमण्डमा, त्यो पापमा हामी डुब्दै गर्दाखेरि परमेश्वरले त्यो घमण्डलाई हाम्रो शरीरबाट निकालेर फ्याँकिदिनको लागि चाहिँ परमेश्वरले हामीलाई त्यो बाटोहरू, त्यो कष्टहरूबाट भएर जान दिनुहुन्छ। तपाईँको शरीरमा बिजेको काँडालाई निकाल्नको लागि पनि होइन, त्यो सियोले पुरै खोतालेर होइन, अनि चिम्टीले च्यापेर निकाल्दै गर्दा तपाईँलाई पीडा हुन्छ, एकछिन त्यो काँडा निकाल्न पीडा हुन्छ, तर त्यो काँडा निकालिसकेपछि सधैँको लागि तपाईँलाई आराम हुन्छ। आमेन। अनि त्यो घाउ निको हुँदछ। कतिचोटि तपाईँ र मेरो जीवनमा त्यो पापहरू, घमण्डहरू, लोभका कुराहरू चाहिँ हाम्रो लागि काँडा जस्तो भएर हाम्रो शरीरमा बसिरहेको हुन्छ होइन। अनि त्यो काँडालाई निकाल्नको लागि परमेश्वरले एउटा परीक्षाबाट भएर हामीलाई लिएर जानुहुन्छ र त्यो त्यहाँबाट परमेश्वरले हामीलाई उम्कने बाटो दिइसकेपछि हामी सधैँभरि अझै धर्मी बन्दै धर्मी बन्दै उहाँद्वारा धोइँदै अनि उहाँसँग हामी हिँड्न सक्छौँ। आमेन। अनि यो चाहिँ उहाँको प्रेम हो। कतिचोटि चाहिँ परमेश्वरले मलाई यस्तो परीक्षा दिनुभयो होइन, अनि यसले त ठुलो पाप गरेको हुनुपर्छ पक्कै पनि, यसो घरको मोटो बाख्रा मरो भन्छ नि कति होइन, बिहानी बाख्रो थियो पक्लकै मरो, पक्कै पनि यो परमेश्वरले चाहिँ परीक्षा दिनुभयो होइन। यसले के अरे, अनि कोही मान्छे एक्सिडेन्टमा परिहाल्यो भने दशम छ भने चाहिँ फुट्या कौडी दिँदैन, त्यही भएर यो त के अरे एक्सिडेन्टमा परेको भन्छ नि मान्छेले होइन। तर त्यो चाहिँ गलत हो। परमेश्वरले कहिले पनि हाम्रो परीक्षा गर्नुहुन्न। कतिचोटि हामी आफ्नै बाइबलले के भन्छ भने मानिसको हृदयबाट पाप आउँछ र त्यो पापले चाहिँ मानिसलाई अझै होइन परीक्षामा पर्नको लागि त्यसलाई निमन्त्रणा दिन्छ भनेर बाइबलले भन्छ। अनि हामी आफ्नै स्वभावद्वारा हामी पासोमा पर्दछौँ, परीक्षामा पर्दछौँ, तर परमेश्वरले चाहिँ हामीलाई त्यो अवस्थाबाट निकाल्नुहुन्छ। आमेन। र त्यसै गरी यूहन्ना 3:17 चाहिँ हामीले हेऱ्यौँ भने किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई पनि पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भयो। आमेन। परमेश्वरले तपाईँ र मलाई दोषी बनाउनको लागि, त पापी होस्, त चाहिँ काम नलाग्ने होस् भन्नको लागि चाहिँ आफ्नो पुत्र पठाउनु भएन, तर उहाँको पुत्रद्वारा हामी बाँचोस् भनेर परमेश्वरले उहाँको पुत्रलाई पठाउनु भयो। आमेन। यो कुरा हामीले बुझ्नुपर्छ। अनि हामीलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई मर्नका लागि पठाउनु हुने परमेश्वरले तपाईँ र मेरो कहिले कुभलो चिताउनुहुन्छ? तपाईँ र मलाई परीक्षामा फसोस्, यो पतन होस् भनेर सोच्नुहुन्छ? सोच्नुहुन्न। उहाँले सधैँभरि तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हामी आफ्नो स्वभावले, हाम्रो पापको कारणले गर्दा हामी परीक्षामा डुब्छौँ, तर परमेश्वरले त्यहाँबाट उम्कने बाटोहरू परमेश्वरले दिनुहुन्छ। कतिचोटि त्यो अवस्थाहरूबाट भएर जान उहाँले छोडिदिनुहुन्छ, किनकि तैँले रोजेको होस्, तेरो इच्छा, तेरो जीवन होइन भनेर छोडिदिनुहुन्छ। अनि ओहो प्रभु, यो त मैले गल्ती गरेछु भनेर हामीले रोएर प्रार्थना गरिसकेपछि परमेश्वरले फेरि हामीलाई त्यो अवस्थाबाट निकाल्नुहुन्छ, किनभने हामी बाँचोस् भनेर नै परमेश्वरले उहाँको पुत्रको निम्ति पठाउनु भयो। यशायाह 43:1 हामीले हेऱ्यौँ भने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई मोल तिरेर छुटाउनु भएको छ। मोल तिरेर छुटाउनु मात्र भएको मात्र होइन, तर उहाँले हामीलाई व्यक्तिगत रूपमा नाम काटेर बोलाउनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ, त मेरै होस् है। र यो वचनबाट हामीले बुझ्ने कुरा चाहिँ के भने, नाउँ काटेर बोलाउने भनेको ए फलाना होइन, ए राजेश भनेर परमेश्वरले बोलाउनु भयो, ए कल्पना भनेर बोलाउनु भयो। यसको मतलब चाहिँ व्यक्तिगत रूपमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, नाउँ काटेर बोलाउनु भयो है। अनि उहाँले हाम्रो निम्ति ठुलो मूल्य चुकाउनु भएको छ। त्यसरी परमेश्वरले बोलाउनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ कि त मेरै होस् भनेर। अनि यो चाहिँ उहाँको प्रेम हो। तपाईँ र मलाई व्यक्तिगत रूपमा परमेश्वरले बोलाउनु भएको छ। अनि कतिचोटि हामीलाई यसरी मोल तिरेर व्यक्तिगत रूपमा बोलाउनु हुने परमेश्वरलाई कतिचोटि हामी समय दिनलाई पनि हामी भ्याउँदैनौँ है। कतिचोटि चाहिँ हामी सङ्गति आउनै भ्याउँदैनौँ। कति ठाउँमा त के गर्थ्यो अरे भने पहिला पहिला बाबुआमा चर्च जान नभ्याउने होइन, छोराहरूलाई है बाबु लर यो भेटी हालिदिए है, म जान पाइनँ, यो मेरो भेटी लर हालिदिए है परमेश्वरलाई भनेर भेटी पठाउने चलन थियो है। कतिचोटि हाम्रो मण्डलीमा पनि त्यस्तो होला, आज म उता जानु पर्यो काम परेर ल है भेटी हालिदिएँ। परमेश्वरलाई तपाईँको भेटी चाहिएको होइन, तर परमेश्वरलाई तपाईँको जीवन चाहिएको। आमेन। परमेश्वरले त्यो भेटीको लागि आफ्नो पुत्रलाई मर्न दिनुभएको होइन, तर तपाईँको जीवन बचाउनका लागि परमेश्वरले आफ्नो पुत्रलाई मर्न दिनुभएको हो। परमेश्वरले तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको छोराछोरी गइदिएर तपाईँ नगएर चाहिँ हुने होइन, तर परमेश्वरले चाहिँ नाउँ काटेर ए फलाना भनेर बोलाएर तपाईँलाई परमेश्वरले चुन्नुभएको। आमेन। तपाईँको व्यक्तिगत तपाईँको जीवनको लागि परमेश्वरको योजना छ। कतिजनाले चाहिँ प्रभु भोज पनि अझ बोकेको खाइदिउँ भन्ने चाहना गर्छ, ल है प्रभु भोज ल्याइदिए मलाई, अनि प्रभु भोजको रोटी पातामा बेरेर होइन लैदिनु पर्ने। अनि त्यो जुस चाहिँ कसरी लाने, बाटामा जयमिसी गर्दा पोखिन्छ फेरि होइन, गाह्रो छ नि त। हाम्रो त यहाँ नजिकै छ चर्च, जस्तो जस्तो काम चल्ला, तर 2 घन्टा 3 घन्टा लाग्ने चर्चबाट प्रभु भोज बोकेर ल्याएर खानिदिने, त्यो चाहिँ एकदम बाइबलीय होइन है प्रियहरू। परमेश्वरले व्यक्तिगत रूपमा तपाईँलाई बोलाउनु भएको छ होइन। अब अहिले नेटवर्किङ अनि भिडियोको समयहरू छ। आज सङ्गति जान म भ्याइनँ, घरैमा काम पनि छ, काम गर्दै म लाइभमा बस्छु भनेर हुन्छ, देखिहालिन्छ, वचन बोले सुनिहालिन्छ, भेटी पनि अहिले त अनलाइन सिस्टम छ, चर्चको क्युआर पठाइदिनु, म अनलाइन गरिदिन्छु, भेटी चलाउने बेला फ्याट्ट त्यही बेला खिचिदिन्छु। सुविधा होइन, परमेश्वरले सम्बन्धहरू खोज्दै हुनुहुन्छ। आमेन। तपाईँ र मलाई उहाँले चाहिँ व्यक्तिगत रूपमा बोलाउनु भएको छ। एकजना पिटर तानसिङ भन्ने एकजना व्यक्ति, महान व्यक्ति हुनुहुन्छ होइन, फिलिपिन्स सेवकाई गर्ने व्यक्ति हुनुहुन्छ। 1999, अहिले 2024 भयो, 2025 भयो, 1999मा उहाँको मण्डलीमा 10,000 जना विश्वासीहरू थिए। अहिले एक दुई वर्ष अगाडि उहाँको चर्चमा कतिजना विश्वासी भयो भने 1,25,000 जना भए। आमेन। र 1,25,000 विश्वासी भनेको सानो मण्डली हो? होइन। उहाँको चर्च यति महँगो छ, अमेरिकामा त्यस्तो चर्च छैन। ठुल्ठुलो टावरहरू जस्तो एकदम भिआइपी चर्च उहाँले बनाउनु भएको छ। उहाँको चर्चमा ठुल्ठुला बिजनेसम्यानहरू आउने, उहाँको चर्चमा गाडीमा आउने, होइन। 10,000 विश्वासी थिए 25-26 वर्ष अगाडि, अहिले 1,25,000 जना विश्वासी भयो उहाँको चर्च। अनि एकजना बिजनेसम्यान हुनुहुन्थ्यो, ठुलो बिजनेसम्यान। अनि उहाँलाई जहिले चर्चमा बोलायो, "Sorry pastor, I have a many business meeting in Sunday है, मेरो धेरै बिजनेस मिटिङहरू छ, सन्डेमा म आउन सक्दिनँ पास्टर, प्लिज है" भनेर उहाँ कहिले पनि शनिबार चर्च नआउने है, आइतबार हुन्छ त्यहाँ चाहिँ, आइतबार चर्चै नआउने कहिले पनि। अनि उहाँले भेटी दशांश चाहिँ दिइरहने, ठुलो बिजनेसम्यान हो नि त होइन, भेटी दशांश चाहिँ पठाइरहने तर चर्च नआउने, किनकि म बिजनेसम्यान हुँ, मेरो चाहिँ धेरै बिजनेस मिटिङहरू हुन्छ सन्डेमा, जुन दिन चर्च लाग्छ त्यो दिन चाहिँ मेरो धेरै बिजनेस मिटिङहरू हुन्छ, कस्टमरहरू आउँछ, धेरै ठुलो व्यापार हुन्छ, त्यसैले म आउन सक्दिनँ, सरी पास्टर भनेर उहाँ कहिले पनि नआउने, तर दशांश चाहिँ पठाइरहनुहुन्थ्यो होइन। अनि पिटर तानसिंहले तपाईँले दशांश भेटीहरू पठाइरहनु भएको छ, राम्रो हो, तर परमेश्वरले चाहिँ तपाईँको दशांश भेटी मात्र होइन, उहाँले तपाईँको जीवन चाहनुहुन्छ, कृपया तपाईँ चर्च पनि आउनुहोस् है, समय पनि मिलाउनुहोस् है भनेर उहाँले भन्नुभयो। तर त्यो मान्छे कहिले पनि चर्च आउँदै आएन है। एक दिन यस्तो जीवनको मोडहरूले उसलाई यस्तो स्थितिमा पुऱ्यायो कि उसलाई क्यान्सर भयो। ल हेर्नुहोस् है, के भयो अरे? क्यान्सर भयो। ठुलो बिजनेसम्यान हो, धेरै पैसा छ, तर उसलाई क्यान्सर भयो। अनि क्यान्सर भइसकेपछि डक्टरले उसलाई के भन्यो? एक्सरे गर्नको लागि 10 बजे आउनुहोस् है भनेको कति बजे पुग्यो? ठ्याक्कै 10 बजे पुग्यो। अर्को दिन तपाईँको चेकअपको लागि 2 बजे आउनु है, 2 बजे नै पुग्यो है। डक्टरले भने त मानो त, फेरि पास्टरले भने मानेन होइन। मान्छेलाई जब मृत्यु मान्छेको जिन्दगीको अगाडि आउँछ नि प्रियहरू, जब उसले कमाएको धन सम्पत्ति हरेक थोक खर्च गर्दा पनि अब म बाँच्दिनँ भनेर एउटा मृत्युको डरमा जब पुगिसकेपछि अन्तिममा उसले घुँडा टेक्नु चाहिँ कहाँ हो? फेरि परमेश्वरमा नै हो। अनि त्यसपछि त्यो व्यक्ति चर्च आउन थाल्यो है। क्यान्सर भयो, अब त बाँच्दैनस् भन्ने कुराहरू भयो, तेरो लटक सम्पत्तिले पनि त बाँच्दैनस् भन्ने कुरा आइसकेपछि अन्तिममा चर्च आउन थाल्यो। अनि पिटर तानसिंहले एउटा कुरा लेख्नुभयो कि चर्च आउनको लागि क्यान्सर नपर्खिनुहोस्, चर्च आउनुहोस्। आमेन। यदि हिजो पास्टरले भनेको कुरा मानिदिएको भए आज डक्टरले भनेको कुरा मान्नुपर्ने थियो। मेरो जीवन सकिएला भन्ने डरमा ऊ भागिरहेको छ, जीवन खोजेर ऊ दौडिरहेको छ, तर पछाडि उसलाई मृत्युले पछ्याइरहेको छ। कस्तो स्थितिमा पुगिरहेको छ हेर्नुहोस् त। I have a lot of meeting, business meeting, pastor, I am sorry, म आउन सक्दिनँ भन्ने व्यक्ति जब उसलाई त्यो स्थितिमा पुऱ्यायो नि जीवनले, अनि उसले बुझ्यो कि मैले कमाएको सम्पत्तिहरूले मलाई बचाउन नसक्ने रहेछ, म सधैँ धनलाई पछ्याइरहेँ होइन, परमेश्वरलाई मैले, परमेश्वर गरिब हो र तपाईँ र मैले कमाएको पैसा मात्र चाहिने, तर परमेश्वरले व्यक्तिगत रूपमा तपाईँ र मलाई बोलाउनु भएको छ उहाँले बचाउनको लागि, आशा र भविष्य दिनको लागि। आमेन। अनि उहाँको चर्चमा अहिले 1,25,000 मान्छेले सङ्गति गर्छ है। अनि उहाँ सधैँ विश्वासयोग्य भएर सङ्गति गरिरहनु भयो। अनि कतिचोटि हामीलाई पास्टरले भनेको कुरो, यार यो अगुवाले भनेको कुरो सिम्पल, किन जानु किन मान्नु भनेको जस्तो लाग्छ। तर प्रियहरू, हामीले आफ्नो अगुवाहरूले जहिले पनि हामीलाई हाम्रो भलाइको लागि उहाँले बोलिरहनु भएको हुन्छ है। 50 जनाको बिचमा तपाईँ एकजना नहुँदाखेरि केही खल्लो लाग्ने हो र पास्टरलाई होइन, तर हरेक पास्टरको इच्छा, अगुवाको इच्छा के हो भने तपाईँ आत्मिक रूपमा जीवनमा हुर्कियोस्, बढोस् र तपाईँको परिवारमा समस्या नआओस्, तपाईँले थोरै कमाउँदाखेरि पनि त्यो कमाइमा आशिष मिलोस् भन्ने नै हो होइन। त्यही भएर चाहिँ पास्टरले चाहिँ सधैँ मण्डलीलाई चाहिँ प्रभुको प्रेममा डोर्याउन चाहन्छ, किनभने वचनले यशैया 43:1 लेखिए जस्तै उहाँले व्यक्तिगत रूपमा नाम काटेर तपाईँलाई बोलाउनु भएको हो र तपाईँको निम्ति परमेश्वरसँग महान योजना छ। अब हाम्रो यहाँ आज भाइहरू हुनु भएन होइन, रवि भाइ यहाँ क्वायरमा नहुँदै गर्दाखेरि कहिलेकाहीँ हामी घरको एउटा स्पेसल मान्छे नहुँदाखेरि घरै अँध्यारो भयो भन्छौँ, सधैँ अँध्यारो। गीत गाएको पनि मिलेन बेला बेला है। अझ भाइहरूलाई आँट नआएर स्केलमा गाउन सक्दैन भनेर माइकै युज गरेँ। त्यस्तो एउटा व्यक्तिको भोइस नहुँदाखेरि मण्डलीमा सङ्गति नै सुनसान हुन्छ नि त। किन भन्दाखेरि हामी हरेक व्यक्ति फरक फरक छौँ, हामीलाई फरक फरक योजनासहित परमेश्वरले बोलाउनु भएको छ। आमेन। टाउको मात्र भयो ल होइन, टाउको मात्र भएर हुन्छ शरीरमा? मेरो यो टाउको मात्र आएर यहाँ वचन बोले भए तपाईँहरू यहाँ बस्नुहुन्थ्यो, सबजना भाग्नुहुन्थ्यो। मेरो यो टाउको नभएर हात खुट्टा मात्र आयो भने के हुन्छ? यहाँ कतिजना हार्ट एट्याक भएर अहिले बेहोस हुन्छ होइन। तर टाउको, हात, खुट्टा, आँखा सबै चाहिन्छ शरीर। परमेश्वरले त्यो मर्यादित सहित बनाउनु भएको छ। आमेन। यहाँ बढार्ने मान्छे पनि चाहिन्छ, गीत गाउने मान्छे पनि चाहिन्छ होइन, सबै पकाउने। त्यही भएर त हामी डिपार्टमेन्टहरू बनाउँदैछौँ। त्यसले गर्दा प्रियहरू, तपाईँ र मलाई व्यक्तिगत रूपमा परमेश्वरले बोलाउनु भएको छ अनि हामी एक दुस्रामा परिपूरक छौँ। जसरी शरीरमा हात, खुट्टा, आँखा होइन, टाउको परिपूरक छ भने हामी पनि एक दुस्रा बिना परिपूरक छौँ। जिम गरेर ठुलो एकदम ज्यान होला होइन, तर मुटु नै धड्केन भने त्यो ज्यानले काम गर्छ? फोक्सोले अक्सिजनै लिँदैन भने त गयो नि है। त्यही भएर हामी एक अर्काप्रति परिपूरक छौँ। हामी व्यक्तिगत रूपमा परमेश्वरले हामीलाई नाउँ काटेर बोलाउनु भएको छ। त्यसैले हामीले सङ्गतिलाई चाहिँ महत्त्व दिनुपर्छ। पास्टर लाजरस थुलुङको जहिले पनि उदाहरण दिन्छु म। उहाँले लाइसेन्सको लागि फर्म भर्नुभयो, ट्रायलको लागि जहिले पनि शनिबार बोलायो होइन, शनिबार जहिले पनि बोलायो, उहाँ जानु नै भएन। ट्रायल भन्दा पनि ठुलो चाहिँ मेरो महत्त्व चाहिँ सङ्गति हो। आमेन। सङ्गति हो, सङ्गतिलाई मैले महत्त्व दिनुपर्छ। ट्रायल त पछितिर नि मिल्यो, तर मैले यो हप्ताको सङ्गति गुमाएँ भने यो हप्ताको सङ्गति फेरि आउँछ? आउँदैन नि। आज जतिजनाले यो दिनको सङ्गति गुमाउनु भयो, यो दिन फेरि रिभ्यू हुँदैन प्रियहरू, अर्को सङ्गति चाहिँ आउँछ, यो सङ्गति आउँदैन। महत्त्वपूर्ण छ भनेर उहाँले ट्रायललाई दिनु भएन, लाइसेन्स नै बनाउनु भयो नि त। पछि चाहिँ फेरि अर्को दिन शनिबार पार्नु भयो भने त म कहिले पनि आउँदैन ट्रायल भनेर पछि मिलाएर उहाँ ट्रायल दिनु। उहाँको छोराको रिजल्ट दिनलाई जहिले पनि शनिबार बोलाउँथ्यो र स्कुलमा उहाँ जानु भएन। मेरो छोराले शनिबारै प्रिन्सिपलको हातबाट रिजल्ट थाप्नुपर्छ भन्ने के छ, शनिबार त्यो चर्च जानुपर्छ भनेर अनि आइतबार गएर उहाँले रिजल्ट लिनु। त्यही भएर जसले शनिबार है सङ्गतिलाई महत्त्व हामी दिन्छौँ, धेरै होइन 2 घन्टा हो। यो 2 घन्टाले तपाईँ र मेरो जीवनलाई बनाउँदैछ। आमेन। तपाईँ र मेरो आत्मिक जीवनलाई बनाउँदैछ र शारीरिक जीवनमा खुसियालीहरू छाउँदैछ। त्यसैले हामीले व्यक्तिगत रूपमा बोलाउनु हुने परमेश्वरलाई हामीले आदर गर्नुपर्छ। र डक्टरले बोलाउनु 10 बजी जाने, पास्टरले मण्डली बोलाउँदै 11 बजी आयो भने त्यो पनि गाह्रो छ है। त्यही भएर हामी समयमा पनि हामी भेला हुनुपर्छ। र यशैया 30:19 हामीले हेऱ्यौँ भने तिमीहरू सहायताको निम्ति रोएका सुनेर उहाँ कति अनुग्रहमय हुनुहुनेछ। तिमीहरूका बिन्ती सुन्ने बित्तिकै उहाँले जवाफ दिनुहुनेछ। आमेन। हामीले रोएको पनि परमेश्वरले सुन्नुहुन्छ। हामीले त्यो धन्यवाद येशू, धन्यवाद येशू भनेर ताली बजाएर उठेर नाचेको मात्र होइन कि हाम्रो हृदयमा खेल्दै गरेको कुराहरू है, हामी कति छटपटेर आर्थिक कुराहरूमा छोरा मान्छेलाई चाहिँ खालि त्यही आर्थिक कुरामा हामी धेरै फिक्री, चिन्ता, त्यो व्यवहार कसरी मिलाउने भन्नेमा हामी छटपटिरहेका हुन्छौँ। र त्यो घडी चाहिँ परमेश्वरले चाहिँ सुनिरहनु भएको हुन्छ, देखिरहनु भएको हुन्छ। हाम्रो हृदयको कुरा उहाँले जान्नुहुन्छ। हामीले रोएर गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ र अनुग्रह गरेर उहाँले चाहिँ जवाफ दिनुहुन्छ। आमेन। तपाईँ र मेरो जवाफ है, तपाईँ र मेरो प्रार्थना सुनेर जवाफ दिनको लागि परमेश्वर चाहिँ एकदमै तयार हुनुहुन्छ सधैँभरिको लागि। र हामी चाहिँ नम्र भएर परमेश्वरलाई सधैँभरि प्रार्थना गरेर हामीले आफ्नो गुहार परमेश्वरबाट पाउँछौँ भन्ने विश्वासको साथ प्रार्थना गर्नुपर्छ। र भजन सङ्ग्रह 46:1 हामीले हेऱ्यौँ भने परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर त्यहाँ लेखिएको छ। परमप्रभु नै हाम्रो शरण स्थान हुनुहुन्छ र शक्ति हुनुहुन्छ र सङ्कष्टमा सधैँ हाजिर हुने भने चाहिँ सधैँ हाम्रो सङ्कष्ट सुनिहाल्ने परमेश्वर हुनुहुन्छ। अनि हामीले उहाँलाई चाहिँ सधैँ आदर गर्नुपर्छ र उहाँमा हामीले भरोसा राख्नुपर्छ। हाम्रो सङ्कष्टको दिनमा तँलाई ठिक्क भयो, मैले भने मान्नस् भनेर बस्ने खालको परमेश्वर हुनुहुन्न। तर जब तपाईँ र म तडपिएर सङ्कष्टमा आत्तिरहेको बेलामा परमेश्वर हाजिर भइहाल्नुहुन्छ र नडरा, म तँसँग छु उहाँले भन्नुहुन्छ। आमेन। तपाईँ र मलाई उहाँले डग्न दिनुहुन्न, उहाँले तपाईँ र मलाई त्यो अवस्थाहरूबाट चाहिँ उठाउनुहुन्छ। प्रियहरू, कतिचोटि मैले त्यस्तो कुराहरू महसुस गरेको छु, उहाँको आशिषको कुराहरू। अब चाहिँ शैतानले समस्यामा हाल्यो है भनेर डराइरहेको बेलामा परमेश्वरले फेरि फुत्काइहाल्नुहुन्छ त्यहाँबाट, होइन? त्यो समस्याबाट उहाँले फुत्काइहाल्नुहुन्छ।
कतिचोटि हस्पिटलमा गएर एकदम गाह्रो पैसाको अभाव भइरहेको बेलामा परमेश्वरले मानिसहरू पठाइदिनुहुन्छ। अनि यसो आएर कोट्याउँछ मान्छेले, किन कोट्यायो भने मती भाइ भनेर हजारको नोट क्या फ्याट्ट झिकेर हातमा राखिदिन्छ। प्रभु धन्यवाद भनेर म बरर आँसु झार्छु। अनि अर्को मान्छे आउँछ, कोट्याउँछ, पैसै राखिदिन्छ है। म आँसु झार्या झारै परमेश्वर पैसा झार्या झारै है। हस्पिटलमा त्यस्तो कतिचोटि मलाई भएको छ कि होइन। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँले सङ्कष्टको दिनमा चाहिँ तपाईँ सधैँ हाजिर हुनुहुन्छ र तपाईँले उदेकको काम गर्नुहुन्छ। आमेन। पोखरामा तालिममा गएको, ठिक्क पैसा तपाईँहरूलाई जान आउनलाई भाडा भनेर 3000 दिनुभएको थियो होइन। अब खाना वहीँ खाने हो, भाडा चल्दै दिइहाल्यो भनेर हामी गइहाल्यौँ। श्रीमान श्रीमती नै पोखरा घुमेर नि आउने, सङ्गति पनि सहभागी हुने। त्यहाँ गइसकेपछि त बाटा होटलमा पनि गाडी रोक्छ, भातै खानु पऱ्यो, अरूले भात खान्छ आफू पनि खानु पऱ्यो होइन। उताबाट आउने बेला भात खानु पऱ्यो, पैसा त लाग्दो रहेछ। अनि यसो घुम्न गयो, अरूले के के किन्दो रहेछन् त्यहाँ किन्नु पऱ्यो। त्यहाँ घुम्न गएको ठाउँमा नि भोक लाग्दो रहेछ, खानु पऱ्यो। हेर्नुहोस् त गाह्रो, ओ पैसा कोसँग माग्ने त अब भनेर एकदम तनाव भयो। अनि मैले हाम्रो पास्टर लीलाई एउटा म्यासेज लेखेँ, म पोखरा आएको ठ्याक्कै एक्ज्याक्ट यति खर्च लाग्छ भन्ने थाहा भएन, अलिक गाह्रो पऱ्यो, केही सहयोग गर्न सक्नुहुन्छ भनेको। अनि क्युआर पठाइदिएको, उहाँले 5000 तुरुन्त हालिदिइहाल्नु। आमेन। अनि मजाले त्यहाँ अब घुमियो, खाइयो, खाना पनि खायो। जाने बेला त अब भान्जाहरू पैसा भएको उनीहरू मासु भात खान्छन्, हामीसँग पैसा छैन, सागर भात खाएर गएको। अनि मामाहरूले त सागर भात खायो भनेर उनीहरूले फेरि एउटा मासु चाहिँ ल्याएर हामीलाई कचौराको, तपाईँहरू पनि खानुहोस् भनेर दिनुभयो। तर त्यो मासु खाँदाखेरि बासी मासु रहेछ, गनाउने कुखुराको, सागर भात खाएर ठिक गऱ्यौँ हामीले, पैसा धेरै लाग्थ्यो भन्ने लाग्यो है। अनि रमाइलो गरियो, घुम्यो, लेक साइड घुम्यो, बच्चाहरूलाई गाडी चढाइयो, फेवातालमा डुङ्गा चढियो है। अनि ठिक्क आउँदाखेरि त्यो पैसा ठिक्क भयो। अनि यहाँ सङ्गतिमा आउने बित्तिकै हाम्रो पास्टर लीला भेट भयो, आएर उहाँले सरी कस्तो भयो पोखरा भनेर हाँस्नुभयो उहाँले, धेरै राम्रो भयो, तपाईँले सहयोग गर्नुभयो, धेरै धन्यवाद, म तपाईँलाई पछि फर्काउँछु भने, ओके धन्यवाद भन्नुभयो उहाँले है। अनि जब हामी समस्यामा हुन्छौँ होइन, तालिम भइरहेछ, वचन भइरहेछ, खल्तीमा पैसाहरू छैन, बाटा होटेलमा खाना खाँदा खाँदा सकिसकेछ, मलाई चाहिँ त्यो कुराले टेन्सन दिइरहेको थियो क्या। अनि चुप लाएर बसिरहनु त भएन, उपाय लगाइहाल भाइ भनेर एउटा म्यासेज फालिदिएको, त्यहाँबाट भइहाल्यो। अनि यसरी परमेश्वरले विभिन्न समयहरूमा यसरी अप्ठ्यारो अवस्थाहरूबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभएको छ। अनि मैले अस्ति नै पनि भने, हस्पिटलमा डेङ्गु लागेको बेलामा अब त्यहाँ धेरै पैसा खर्च भयो होइन, 26-27 हजार पैसा खर्च भयो, सोचेको भन्दा बढी पैसा लाग्यो। हस्पिटलबाट डिस्चार्ज त गऱ्यौँ, अब डेङ्गु लागेको मान्छेलाई बाइकमा लानलाई त अब हल्लिएर होइन, पुरै सिरिन्जबाट औषधि दिएर कति दिन 7 दिनसम्म हस्पिटल राखेको मान्छेलाई बाइकमा हाल्दा त अडिनु सक्ने अवस्था थिएन। अनि कसरी लाने त प्रभु, पैसा त सबै सक्यो भनेर म तनावमा थिएँ क्या। हस्पिटलमा बाँधेर सलले बाँधेर लाँदा के भन्ला मान्छेले होइन, बिरामीलाई एकदम तनावमा थिएँ होइन, तनाव भएर बसिरहेको थिएँ। अनि हाम्रो मिनकुमार हस्पिटलमा उहाँको दुईजना भेट्न आउनुभएको छ क्या। भेट्न आएर यत्रो दिन हस्पिटल राख्यो, बिचमा हामी आउन नै पाएनौँ, केही फलफुलहरू किनेर खुवाउन नै पाइएन है यिनलाई, ल यो पैसा राखौँ भनेर 2500 फ्याट्ट हातमा राखिदिनु भयो उहाँले होइन। फेरि मैले बरर आँसु झारेँ, परमेश्वरले पैसा झार्नु भयो नि त, प्रभु तपाईँको कस्तो जुटा तपाईँले झर्या झरै छ त पैसा त होइन। अनि त्यसपछि त ट्याक्सीमा जान आनन्द भइगयो। अनि लुगाहरू पनि थियो फेरि होइन, कपडाहरू। अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ। अनि मैले मिलाएर सोधेँ, कसरी भयो त्यो पैसा कहाँ लिएर ल्याएर यत्रो, तपाईँले बिरामी छस् भनेको कहाँ मैले दिनु, मैले त 300-400 दिए हो, बाँकी पैसा चाहिँ सन्तोषले पठाएको, मतीको श्रीमती बिरामी भएको बेलामा यसो केही ल यो पैसा लगेर दियो है मतीलाई भनेर सन्तोषले पठाएको भनेर ल्याएर दियो है। सन्तोषले त्यत्रो हेल्प गर्यो अनि धन्यवाद दिएँ मैले होइन। अनि अहिले त्यो विभिन्न समस्याहरू आयो यस्तो, तर परमेश्वरले अचम्म तरिकाले है हामीलाई सङ्कष्ट, पैसाको मात्र सङ्कष्ट आउँदैन हाम्रो जीवनमा, धेरै खालको चुनौतीहरू आउँछ, तर त्यहाँबाट परमेश्वरले उम्काउनुहुन्छ। आमेन। हामी सधैँ उहाँमा विश्वासीहरू भइरहनुपर्छ। र यशायाह 31:3 के लेखेको छ भने, परमेश्वरले भन्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। आमेन। परमेश्वरले चाहिँ एकछिन प्रेम गरेर अनि पछि चाहिँ चिन्दिनँ भन्ने खालको प्रेम होइन, तर सधैँभरि रहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ र उहाँतिर हामीलाई खिच्नु भएको छ र हामी सधैँभरि उहाँमा आशा गरेको परमेश्वर चाहनुहुन्छ। र मत्ती 11:28 पनि हामीले हेऱ्यौँ भने, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। परमेश्वरले चाहिँ म तिमीहरूबाट लिनेछु, तिमीहरूले ल्याऊ भनेर कहिले पनि भन्नुभएको छैन। सधैँ उहाँले दिनेछु, जीवन दिनेछु, शान्ति दिनेछु, विश्राम दिनेछु, आनन्द दिनेछु, मलाई जाँचेर हेर, ढुकुटी तिमीहरूको भरिने गरी पोखिने गरी दिनेछु, खालि दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ है। त्यही भएर हामी चर्च आउने चाहिँ खास दिनको लागि होइन है। हामीले 20 रुपियाँ भेटी 50 रुपियाँ भेटिहाल्छौँ, त्योभन्दा अथाह धनले पनि किनेर नपाइने कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। त्यही भएर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो सङ्गतिमा हामी रहन पाउनु धेरै असल कुरा छ। आज मान्छेले आनन्दको लागि यति धेरै पैसा खर्च गर्छ शान्ति पाउनको लागि है। अस्ति यहाँ सङ्क्रान्तिमा चाहिँ ब्यान्ड बाजा बजिरहेको थियो होइन, त्यो ब्यान्ड बाजा किन बजाएको त हजुर? 30-40 हजार खर्च गरेर त्यो एक रात ब्यान्ड बाजा किन बजाएको भन्दाखेरि आनन्द लिनलाई होइन। आनन्द हुन्छ त्यो बजार नाचेपछि भनेर त्यो आनन्दको लागि 40,000 खर्च गरेको छ मान्छेले। अब हाम्रो यहाँ ड्रम बजार नाच्छौँ हामी, त्यो एक रुपियाँ खर्च गर्नु पऱ्यो। यो कस्तो सौभाग्य ठान्छु क्या कहिलेकाहीँ म त। अनि काँक्रा कुक्रुक्क पारेर धन्यवाद भनेर गाएर यसो होइन कि अलिकति खुलेर नाचिदिनुहोस्, तपाईँहरू गाइदिनुहोस् होइन, किनकि यो त हाम्रो लागि मौका हो नि त प्रियहरू होइन। सित्तैमा पाएको अनुग्रह भनेकै हामी नाच्न सक्छौँ, गाउन सक्छौँ, पैसै तिर्नु पर्दैन होइन। मान्छेले आनन्द त्यसरी खोजिरहेको छ, तर परमेश्वरले हामीलाई हर समय उहाँको प्रेममा हामीलाई खिच्नु भएको छ। सधैँ रहने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ।